र मलाई यसपालि के लागेको थियो भने उहाँहरूले चाहिँ नि यो सुरुदेखि नै मसँग केही इस्युहरू आउँथ्यो, मैले तपाईँहरूले गर्ने है, मैले के निर्णय पर्छ म गर्छु, हरेक विषयमा मैले भनेकै थिएँ, त्यो स्वतन्त्रता दिएकै हो, त्यसमा कुनै शङ्का छैन, थिएन, छैन र होइन पनि, त्यसरी बुझ्न पनि हुँदैन। र उहाँहरू बस्नुभयो, छलफल भयो, उहाँहरूको उत्साह देख्दाखेरि मलाई यसपालि सबैभन्दा इफिसियन्ट कार्यक्रम हुन्छ भन्ने लागेको थियो। यस अर्थमा पनि लागेको थियो। पूर्व सन्ध्यामा छौँ हामी सङ्घीय संसदको नयाँ भनौँ न प्रतिनिधि सभाको अर्को प्रतिनिधि सभाको अब निकट भविष्यमा हामीले व्यवस्थापन गर्नुपर्नेछ, त्यो जिम्मा हाम्रै हो र लाला महासचिवको हो, त्यसमा कुनै छैन। सम्पूर्ण जिम्मा आजको टेक्निकल सानो तलबाट भएको मिस्टेक म लिन्छु, तर यसको अर्थ यो होइन हाम्रो जिम्मेवारीहरू छैनन्, यसरी नसोचौँ। म प्राविधिक साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, मैले अहिले भर्खरै हामी यहाँ पुरस्कार वितरणमा यो मैले भनिहालेँ चारजनाको मात्रै छ, सबै पक्षलाई एकै वर्ष समेट्न सकिँदैन, तर हाम्रो दृष्टिकोणहरू छ, कतिपय आज यसैपालि छलफल भएको छ, यसपालि एडजस्ट गर्न नसकेला अर्को वर्ष गरौँला, यी पक्षहरूलाई ध्यानमा दिएर। यता सचिवहरू हुनुहुन्छ, विशिष्ट श्रेणीको हुनुहुन्छ, यति छलफल गरेर गरिएको हुन्छ। र मलाई यति पनि म अनुरोध गर्दछु युनियनलाई एकदम बिना म बडो सभ्य भाषामा आग्रह गर्छु, विगतका पुरस्कारहरूको पनि तपाईँहरूसँग लिस्ट छ, हेर्नुहोला, विश्लेषण गर्नुहोला, दिनुहोला। र अर्को पनि म भन्न चाहन्छु कि यो यहाँको संसद सेवाको बारेमा यसका राम्रा पक्ष नराम्रा पक्ष, हामी त सधैँ नराम्रै पक्ष मात्रै उठाउने, हामीसँग सकारात्मक पक्षहरू छैनन् भने भन्नु न ल, महासचिव सकारात्मक छैनन्, तपाईँले मैले आएर भन्नुभयो हो भन्नुभयो। र त्यो चाहिँ मैले उहाँलाई आग्रह गरेको थिएँ, तपाईँहरूले एउटा अध्ययन समिति बनाउनुहोस्, जहिले भयो नेगेटिभ कुराहरू मात्रै लिएर आउने होइन। यसरी त्यो युनियनको अर्थ त्यो हो जस्तो लाग्दैन। संसद सचिवालयले जहिले पनि परिवारको रूपमा युनियनलाई हेरेको छ, क्रिटिकल मास होस् त्यो पनि भन्न चाहन्छु।